Hello guys, welcome to my new vlog. So आज चाहिँ म कन्काई नगरपालिका वडा नम्बर यो लास्ट एरिया पर्दो।
बनाएको।
भाग्यमानीले मात्रै देख्छन् नि हौ, अभागीले त के को देख्नु।
अब के हुन्छ नि, हामी चाहिँ अभागी छौँ, देख्दैन होला। हाम्रा बाबा उहिले खसी गए, झन् 60 वर्ष नपुगी दुईजना कम आयुको रहेछौँ क्या हामी चाहिँ। भत्ता पनि नखाइ मरिनु पर्यो। सरकारी भत्ता,
भत्ता किन खानु पर्यो भने?
सरकारले दिएको भत्ता हौ 12,000।
बोजू कति 91 वर्ष पुग्नुभयो?
90 सालले अरे कति वर्ष पुग्यो?
ए,
91।
90 भन्नु।
पहिलेको मान्छेहरूको त खुवाइ लुवाइ राम्रो थियो नि त, अर्ग्यानिक थियो सबै।
अनि अहिलेको अब हुलुक्क हुलुक्क बढेको सब्जीहरू खाएपछि अनि मान्छे पनि हुलुक्क हुन्छ र हुलुक्क बढेर।
हेलो हाई नमस्ते। सो आज चाहिँ हामी सुरुङ्गा कन्काई नगरपालिका वडा नम्बर 5 को यो सुपारी बगानमा आइपुगेका छौँ, जुन तपाईँहरूलाई चाहिँ सुपारी रोप्नका लागि बिउ चाहिन्छ भने, बिरुवा, सुपारीको बिरुवा चाहिन्छ भने चाहिँ तपाईँहरूलाई यहाँ एकदम सुपथ मूल्यमा सुपारीको बिरुवाहरू, तपाईँहरू सुपारीको बगान लाउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि एकदम सुपथ मूल्यमा यहाँ सुपारीको बिरुवा पाइने गर्छ। सो यो कुराको होइन, अनि तपाईँकोमा मैले देख्दाखेरि सायद यो कति हजार चाहिँ सुपारीको बिरुवा होला यहाँ,
हजार त लाखै पो रोपेको थियो होला हौ।
झन्डै त्यही त लाख लाखको हाराहारीमै आउँछ होला यो सुपारीको बिरुवाहरू होइन। यो अब यो तपाईँले रोप्दा यो मान्छेले सुपारीको बिरुवा लगेर रोप्नु पर्यो भने चाहिँ कुन महिनामा चाहिँ यो सुपारीको बिरुवा रोप्दा सही हुने मौसम चाहिँ?
अब मौसम त अब जेठ असारै भनौँ न होइन, त्यतिखेर त पानी सानी हुन्छ।
हजुर, जेठ असार। हजुर हजुर
त्यसलाई लगेर एकतालि फेरि सार्ने क्या, अनि सारेपछि अनि अर्को साल हुन्छ नि, त्यो त छिटो फल्छ अरे।
हजुर हजुर। ए त्यही त, पानीको समयमा, पानीको सिजनमा चाहिँ यो एकदम मजाले सर्ने पनि बिरुवा होइन। सायद तपाईँकोमा अहिले अनुमानित कति चाहिँ बिरुवा होला, कति लाख बिरुवा होला तपाईँकोमा? निकै ठुलो बगान देखेँ मैले यहाँ चाहिँ होइन।
हुन्छ, अहिले लाख त छ होला, तर पनि लगिसक्यो नि त।
यहाँ भएकोहरू लगिसकेका रहेछन्।
अनि यो छाँटेर लगेको हो नि त, छाँटेर।
ए यो ठ्याक्कै तपाईँको यो मान्छेलाई सुपारीको बिरुवा चाहियो भने, कसैले सुपारीको बगान लाउँछु भन्ने इच्छा गर्नुहुनेहरूको लागि चाहिँ यो ठ्याक्कै यो कन्काई नगरपालिका वडा नम्बर 5 पर्यो होइन त? यो वडा नम्बर 5 को यो के बस्ती के भनेर यहाँ चिनिन्छ?
हो, बस्ती भनेको तुलसीबारी सिधै निस्किनु, यहाँ चोक छ होइन,
हजुर, तुलसीबारी चोकदेखि,
यही बाटो आउँछ नि त।
तुलसीबारी चोकदेखि सिधै दक्षिणको बाटो छोडेर यता पश्चिम आउने पिच बाटो आउँदाखेरि ठ्याक्कै तपाईँले नगरपालिका जाने यो वडा नम्बर 5 को वडा कार्यालयभन्दा केही अलिकति अगाडि होइन, ए बुद्ध रानी चोकभन्दा अलिकति अगाडि पूर्वपट्टि चाहिँ तपाईँले यहाँ एकदमै ठुलो सुपारीको बगान पाउनुहुन्छ।
नगरपालिका जाने बाटो भन्नु नि, पूर्वपट्टि।
बिरुवा दल राखिएको छ यहाँ एकदम ठुलो।
सो पक्कै पनि तपाईँहरू आफैले सुपारीको बगान लाउन चाहनुहुन्छ भने यहाँ तपाईँहरूलाई एकदम सुपथ मूल्यमा सुपारीको बिरुवाहरू पाउने जानकारी गराउँदै अहिलेको लागि फेरि यस्तै नयाँ भिडियो ल्याउने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। नमस्ते, bye, have a good day.